नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। यदि तपाईहरुले कुनै पनि टपिकहरू, कुनै पनि सब्जेक्ट म्याटरहरू केही बुझ्नु भएको छैन भने तपाईले यो युट्युब भिडियोको तल गएर कमेन्ट गर्न सक्नुहुन्छ र 9849595895 नम्बरमा कल गरेर आफ्नो क्युरीहरू ड्रप गर्न सक्नुहुन्छ र त्यसको रेस्पोन्समा तपाईले के बुझ्नु भएको छैन त्यसको भिडियो तपाईले पाउनुहुनेछ। र आज हामी सीपीयू भनेको के हो भनेर पढ्न गइरहेको छौँ है त। एट फर्स्ट त सीपीयू भनेको के हो भन्दाखेरि चाहिँ यसको फुल फर्म हेरौँ है त। सीपीयू भनेको के हो? Central processing unit. हामीले प्रिभियस भिडियोमा मदरबोर्ड भनेर पढेका थियौँ। मदरबोर्डको सेन्ट्रल पार्टको सकेटमा यहाँ सीपीयू भनेर मैले भनेको थिएँ, हो त्यही हो सीपीयू। सीपीयू अनि सीपीयू हरेक मदरबोर्डको बिचमा हुन्छ, लगभग 90% अलमोस्टै हुन्छ। त्यस्तो कुनै एसईसीसी भनेको चाहिँ एउटा यो मदरबोर्डको सीपीयू को फर्म फ्याक्टर हो। यसमा बाहेक लगभग अरूमा सीपीयू भनेको सधैँ बिचमा हुन्छ। किन भन्दाखेरि हाम्रो हरेक काम सीपीयूले कसरी काम गर्छ भने चाहिँ हाम्रो हरेक कम्पोनेन्ट्सले काम गर्नु पर्यो भने यसले डाटा सीपीयूमा पठाउनु पर्ने हुन्छ। सीपीयूले एक्जिक्युट गरेर डाटा रिटर्न ब्याक गर्छ। यहाँ बिचमा पनि थुप्रै डिभाइसहरू हुन्छ, जस्तै यसले पठाउनुभन्दा अगाडि ऱ्यामसँग कन्ट्याक्ट गर्छ, हो यस्तो कुराहरू छ। तर एज अ हामीले जनरल लेभलमा, सर्फेस लेभलमा हेर्ने भने हरेक डिभाइसले सीपीयूसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ। त्यही भएर सीपीयूलाई बिचमा राख्ने भने यहाँ भएको मेमोरी मोड्युलहरू अनि फेरि यहाँ भएको इनपुट आउटपुट कन्ट्रोलर डिभाइसहरूले सिधै कम्युनिकेट गर्न पाए नि र यो इजी हुने भयो कि, त्यही भएर सीपीयू बिचमै हुन्छ। अनि सीपीयू भनेको के हो भन्दाखेरि चाहिँ सीपीयू भनेको चाहिँ एउटा यस्तो डिभाइस भनौँ, एउटा कम्पोनेन्ट। सीपीयू भनेको सेमिकन्डक्टर चिप जे भने नि भयो। यसले के गर्छ भन्दाखेरि चाहिँ डाटाहरू इन्स्ट्रक्सन, डाटा एन्ड इन्स्ट्रक्सन चाहिँ प्रोसेस गर्छ अनि performs arithmetic and logical task. यसको काम भनेको यही हो, इन्स्ट्रक्सनहरू डाटाहरूलाई प्रोसेस गर्ने अनि अपरेसन्सहरू पर्फर्म गर्ने। यसलाई चाहिँ हामीले brain of the device भनिन्छ, किनकि यदि हामीसँग सीपीयू छैन भने हाम्रो डिभाइसले केही काम गर्न सक्दैन। किनकि सबैभन्दा मेन काम गर्ने भनेको सीपीयूले, यसले प्रोसेस गर्छ डाटाहरूलाई। यदि प्रोसेसिङ गर्ने चिजै छैन भने चाहिँ त अब त्यो त डेड भयो नि त पिसी त हो। अनि हाम्रो सीपीयूमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ काम कसरी गर्छ भन्दाखेरि चाहिँ यसले एट फर्स्ट डाटालाई फेच गर्छ हो। डाटा फेच गर्नु भनेको डाटा चाहिँ यो हार्ड डिस्क भयो भने हार्ड डिस्कले ऱ्याममा जान्छ, लोड हुनलाई ऱ्याम पछि हाम्रो सीपीयू हुन्छ नि त। सीपीयूले डाटा फेच गर्छ, डाटा तान्छ हो। डाटा तानिसकेपछि ऱ्यामदेखि तानिसकेपछि यसलाई डिकोडिङ गर्छ डाटालाई अनि बल्ल एक्जिक्युट गर्छ। अनि एक्जिक्युट गरिसकेपछि हाम्रो रिलेभेन्ट आउटपुट प्रड्युस गर्छ हो। अब सीपीयूले यस्तो काम गर्छ। ल अब सीपीयू को कस्तो छ त फिगर, कस्तो देखिन्छ हेर्दाखेरि भन्दाखेरि चाहिँ यस्तो देखिन्छ, सानो चिप हो। त्यो चाहिँ इन्टेल भनेर किन लेखेको छ भन्दा चाहिँ यो इन्टेल कम्पनीले बनाउँछ। र सीपीयू यो प्रोसेसर जे भने नि त्यो चाहिँ हाम्रो एएमडी कम्पनीले पनि बनाउँछ। एएमडी र इन्टेल कम्पनीले हाम्रो प्रोसेसरहरू बनाउँछ। अनि फ्रन्ट भ्यू र ब्याक भ्यू, यहाँ यो पिनहरू देखिएछ नि, लार्ज नम्बर अफ पिन्स हुन्छ। यहाँ लेखेको इन्टेल पेन्टिनियम प्रोसेसर हो यो चाहिँ, यसको इन्टेल पेन्टिनियम प्रोसेसरको फिगर। अब यो सिपियु प्रोसेसर जे भने नि यिनीहरूको आर्किटेक्चर हुन्छ। आर्किटेक्चर चाहिँ 32 बिट आर्किटेक्चर र 64 बिट आर्किटेक्चर भन्ने हुन्छ। पुरानो पुरानो जमानामा हामीसँग 4 बिट, 8 बिट, 16 बिट भन्ने थियो, तर यो चाहिँ अहिले छैन। अहिले चाहिँ 32 बिट र 64 बिट छ। त्यही पनि 32 बिट पनि लगभग हराइसक्न थालेको छ। अहिले हरेक लेटेस्टहरूमा 64 बिट नै भएको हुन्छ। अब यो 32 बिट र 64 बिट प्रोसेसर भन्ने के हो त भन्दाखेरि 32 बिट प्रोसेसर भनेको के हो भन्दाखेरि चाहिँ यसले 32 bit of data process गर्छ पर सेकेन्डमा हो। अनि 64 बिट डाटा भनेको त्यसले चाहिँ 64 बिट सिपियु प्रोसेसर भनेको चाहिँ त्यसले 64 बिट डाटाहरू चाहिँ प्रोसेस गर्छ पर सेकेन्डमा, बुझ्नुभयो? अनि हाम्रो यो आर्किटेक्चरबाट हामीले के थाहा पाउन सकिन्छ भनेपछि यदि हाम्रो 32 बिट बेस छ कि हाम्रो आर्किटेक्चर सिपियु 64 बिट बेस छ, त्यो आधारमा हाम्रो सिपियुले कतिसम्मको मेमोरी ऱ्याम सपोर्ट गर्छ त भनेर हामीले पत्ता लगाउन सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि 2 टु the power कति, कुन आर्किटेक्चर हो, जस्तै 32 बिट हो भने 2 टु the power 32 गर्ने भने समथिङ भ्यालु आउँछ। त्यो भ्यालु कति हुन्छ कन्भर्ट गर्दा 4 GB, 4 point something आउँछ होला, तर त्यो चाहिँ एज अ युजेबल हेर्दाखेरि चाहिँ 4 GB हुन्छ। एकचोटि क्यालकुलेटरमा क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईँले। 2 को पावर 32 क्यालकुलेटरमा हानौँ है त, कति आउँछ। अनि तपाईँले त्यस्तै गरेर 64 बिटको लागि चाहिँ 2 को पावर 64 गर्न सक्नुहुन्छ। 2 को पावर 32 हान्ने भने टु बी एक्ज्याक्ट कति आउँछ, 4 2 9 4 9 6 7 3 dot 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 आउँछ है। अब यसलाई हामीले जिबीमा कन्भर्ट गर्यो भने चाहिँ यो 4 GB हुन्छ, त्यस्तो बुझ्नुभयो। यसको चाहिँ हाम्रो 16 एक्जाबाइट भन्ने हुन्छ। जिबी, एमबी, जिबी, टिबी यस्तै यस्तै गरेर 16 एक्जाबाइट। यो चाहिँ हाम्रो 64 बिट भइसकेपछि अझै 10 वर्षसम्म चाहिँ 5-6 वर्षसम्म चाहिँ मजाले तपाईँको 64 बिट भएपछि ऱ्यामको प्रब्लम भन्ने हुन्न, 10 वर्षसम्मै हुन्न, किनकि 16 एक्जाबाइट भनेको थोरै होइन नि हो। अनि अब हाम्रो सिपियुहरूको कोर भन्ने हुन्छ। कोर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो कोरले सब प्रोसेसिङ गर्ने काम नै यो कोरको हो। यसलाई चाहिँ प्रोसेसिङ युनिट अफ कम्प्युटर भन्छ। यसले इन्स्ट्रक्सनहरू रिसिभ गर्छ अनि त्यो अनुसारले त्यसलाई एक्जिक्युट गर्छ। अनि हाम्रो सिपियुको जति बढी कोर हुन्छ, more core more processing speed. तर यो जस्तै यो मोर कोर भन्नाले जस्तै जति बढी वर्कर्सहरू हुन्छ त्यति नै हाम्रो छिटो कामहरू हुन्छ नि त। तर यदि हामीले धेरै वर्कर्स हाल्यो भने तिनीहरूलाई स्यालेरी पनि दिनुपर्छ नि त हो। त्यस्तै यदि हाम्रो सिपियुमा धेरै कोरहरू छ भने त्यसले चाहिँ हाम्रो धेरै हिट निकाल्छ। हिट निकालेपछि के हुन्छ, सिपियु स्लो डाउन हुन्छ। त्यही भएर एकदम बढी कोर पनि ठिक होइन भन्न खोजेको। अब कोरको कुरा बुझ्नुभयो। कोर पछि छ हामीसँग क्लकिङ स्पिड। हाम्रो भन्छ नि हाम्रो यो सिपियु 2 गिगाहर्ट्जको हो, 3 गिगाहर्ट्जको हो भनेर। यो भनेको के हो भन्दाखेरि सपोज 2 गिगाहर्ट्ज अथवा सपोज 1 गिगाहर्ट्ज भनेको भने गिगा भनेको के हो, बिलियन हो। हर्ट्ज भनेको हाम्रो 1 साइकल पर सेकेन्ड। हर्ट्ज भनेको त फ्रिक्वेन्सी हो नि त, फ्रिक्वेन्सी भनेको 1 साइकल पर सेकेन्ड होइन। अब यसले अब के भन्न खोज्यो भन्दाखेरि चाहिँ 1 बिलियन साइकल्स पर सेकेन्ड भन्न खोजेको 1 गिगाहर्ट्ज भन्नाले हो। यसलाई चाहिँ हामीले यो फ्रिक्वेन्सी भन्ने भयो सिपियुको।
जति यो बढी हुन्छ नि, 1 बिलियन साइकल्स पर सेकेन्ड भनेपछि हाम्रो के भयो, हाम्रो डाटा त्यही अनुसारले प्रोसेस हुने भयो नि त। जति बढी साइकल भयो, जति हाम्रो क्लकिङ स्पिड अर फ्रिक्वेन्सी बढी हुन्छ त्यति नै हाम्रो प्रोसेसिङ स्पिड बढी हुन्छ हो। अनि हामीसँग छ हाइपर थ्रेडिङ। हाइपर थ्रेडिङ भनेको चाहिँ भर्चुअलाइजेसनको कन्सेप्ट हो। भर्चुअलाइजेसन यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसबाट हामीले मल्टिटास्किङहरू गर्न सकिन्छ। यो के गर्न युज हुन्छ भन्दाखेरि चाहिँ भर्चुअल कोर्सहरू, कोर्स भनेपछि हाम्रो प्रोसेसिङ युनिट भयो भनेपछि हाम्रो भर्चुअल कोरहरू बनाउनु चाहिँ यो युज हुन्छ। सपोज अब एउटा यस्तो मानौँ, हामीसँग डुअल कोर प्रोसेसर छ अरे, यसमा चाहिँ हाइपर थ्रेडिङ छ अरे। यसले के भन्नु खोजेको भन्दा चाहिँ डुअल कोर प्रोसेसर भनेपछि हाम्रो दुईटा कोर हुने भयो, दुईटा कोर, टु फिजिकल कोर्स हो। अनि हाइपर थ्रेडिङ छ भन्नुको मतलब यससँग दुईटा डुअल छ, त्यही भएर दुईटा भर्चुअल कोर पनि छ। भनेपछि हाम्रो फिजिकल कोरले नि काम गर्यो, भर्चुअल कोरले नि काम गर्यो, हाम्रो टोटल 4 कोर भयो नि त सिपियुको, भनेपछि फास्टर हुने भयो। तर यो हाइपर थ्रेडिङ यदि हाम्रो पिसीमा, सपोज मेरो यो ल्यापटपमा कोर छ अरे, हाइपर थ्रेडिङ छ अरे, तर यदि मेरो फर्मवेयरले हाइपर थ्रेडिङ भन्नाले भर्चुअलाइजेसन सपोर्ट गर्दैन भने त्यो मेरो पिसीमा हाइपर थ्रेडिङ भएको काम लाग्दैन कि, किनकि त्यहाँ भएर पनि यो मेरो डिभाइसले युज गर्न मिल्दैन नि त, किनकि फर्मवेयरमा त्यो फिचरै छैन भनेपछि, बुझ्नुभयो नि, त्यस्तो हुन्छ। अनि फर्म फ्याक्टर्स अफ सिपियु, सिपियुको फर्म फ्याक्टर हामीलाई चाहिने भनेको तिनवटा हो, र तिनवटा मध्ये सबैभन्दा युज हुने भनेको दुईटा, एलजिए, पिजिए र एसइसिसी। एलजिए भनेको ल्यान्ड ग्रिड एरे, पिजिए भनेको पिन ग्रिड एरे, र एसइसिसी भनेको single edge contact card. अब एलजिए, पिजिए, एसइसिसीमा के फरक छ भन्दाखेरि चाहिँ हाम्रो एलजिए कोमा के हुन्छ भन्दाखेरि यस्तो हुन्छ, ल्यान्ड ग्रिड एरे सकेटमा पिन हुन्छ, सकेट हो नि यो त, सकेटमै पिन हुन्छ, यस्तै सकेटमै पिन हुन्छ। र यसमा कतिवटा पिन छ त, यो गनेर साध्य हुन्न नि, हेर्नु यहाँ फक्सकनको एलजिए 2011 भनेको नि, एलजिए 2011, यो एलजिए पछि जुन नम्बर आयो नि यो भनेको नम्बर अफ पिन्स हो। नम्बर अफ पिन्स कतिवटा रहेछ, 2011 रहेछ। यदि हामीले यसमा प्रोसेसर राख्नु छ भने यो छ नि, यो यसलाई प्रेस गरेर निकालेर हामीले यहाँ प्रोसेसर राख्ने अनि यसलाई फेरि इन्टरलक गर्ने, त्यस्तो यसमा बुझ्नुभयो एलजिए भनेको। र एलजिए भन्ने चाहिँ सबैभन्दा बढी कसले बनाउँछ भन्दाखेरि चाहिँ इन्टेल कम्पनीले आफ्नो भएभरको धेरै जसो प्रोडक्टहरू यो फर्म फ्याक्टरमा बेस भएर बनाउँछ हो। र पिजिए भनेको चाहिँ पिन ग्रिड एरे, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो प्रोसेसरमै पिन हुन्छ। उता चाहिँ सकेटमा पिन थियो, लेन्ड थियो नि, सकेट भनेको लेन्ड जस्तो भयो, त्यसमा पिन थियो। यसमा चाहिँ पिन ग्रिड एरेमा चाहिँ हाम्रो प्रोसेसरमै पिन हुन्छ हो। अनि यो पिजिए चाहिँ हाम्रो एएमडी कम्पनीले बढी प्रिफर गर्छ पिजिए खालको प्रोसेसर बनाउन चाहिँ। अनि हामीसँग छ एसइसिसी भनेको single edge contact card, single edge contact card. यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अरू मदरबोर्ड जस्तो यसको बिचमा भन्ने हुन्न, यो हेर्नु यति छुट्टै, जस्तै हामीले एक्सटर्नल एडाप्टरहरू हालिन्छ नि त्यस्तै टाइपले यो चाहिँ छुट्टै छुट्टै इन्सर्ट गरेको हुन्छ कि। यो चाहिँ त्यस्तो जनरली युजमा चाहिँ आएको छैन, पहिला पहिला युज हुन्थ्यो होला। अनि अब हाम्रो सिस्टम इन्फर्मेसन चेक गर्नभन्दा पहिला चाहिँ यो हेरौँ है त। हाम्रो सिपियु हेर्दाखेरि चाहिँ सिपियु गर्दा हामीले के के कुरामा ध्यान दिनुपर्छ आफ्नो मेन्टेन गर्न चाहिँ भन्दाखेरि चाहिँ एट फर्स्ट हामीले हिट सिङ्क, हाम्रो डिभाइसमा हिट सिङ्क कस्तो छ। हिट सिङ्क भनेको चाहिँ जसले हिट एब्जर्ब गर्छ, त्यो चाहिँ मदरबोर्डमा मैले देखाएको थिएँ हो, हिट एब्जर्ब गर्छ र हाम्रो सिपियुको तातो जुन हुन्छ नि प्रोसेस गर्दा निक्लिने हिट, त्यो चाहिँ यसले लान्छ। हामीसँग छ फ्यान्स, फ्यानले पनि हाम्रो ओभर हिटिङलाई रिड्युस गर्छ। अनि हामीसँग छ कुलिङ पेस्ट, यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ प्रोसेसरलाई फिट गरिसकेपछि प्रोसेसरको माथि कुलिङ पेस्ट लगाइसकेपछि यहाँ प्रड्युस भएको हिट कुलिङ पेस्टले एब्जर्ब गरेर हटाइदिन्छ हो। त्यसपछि हामीसँग छ liquid cooling system. Liquid cooling सिस्टममा चाहिँ हाम्रो कुलिङ चाहिँ वाटर कुल, लिक्विडबाट त्यो हिटलाई एब्जर्ब गरेर कुल गराउने सिस्टम हुन्छ। यो कुरा चाहिँ हाम्रो सिपियुको पर्फर्मेन्सलाई, सिपियु जति ओभरहिट भयो त्यति स्लो डाउन हुँदै जान्छ, त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ हामीले। र सिपियुको कुरा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सिपियुमा हाम्रो टिडिपी भन्ने हुन्छ। टिडिपी भनेको चाहिँ थर्मल डिजाइन पावर भन्ने हो। यो चाहिँ टिडिपीले के गर्छ भन्दाखेरि चाहिँ यो थर्मल डिजाइन पावर है, यो भनेको थर्मल डिजाइन पावर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले के रिप्रेजेन्ट गर्छ, पावर रिप्रेजेन्ट गर्छ इन what, what भन्ने चाहिँ युनिट। प्रोसेसरले कति एमाउन्ट अफ हिट डिसिपेट गर्छ भन्ने कुरा चाहिँ यसले मेजर गर्छ। अनि जति कम हुन्छ नि टिडिपी त्यति नै हाम्रो पर्फर्मेन्स लेभल राम्रो हुन्छ कि, बुझ्नुभयो नि। र टिडिपी मेजर गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो सबै कोर प्रोसेसरको all cores must be active, all कोर्सले काम गरेको हुनु पर्यो। कस्तो कन्डिसनमा चाहिँ यो चाहिँ high complexity user load, high कम्प्लेक्सिटीमा, एकदम हाई कम्प्लेक्सिटी पनि कस्तो भनेको हाई कम्प्लेक्सिटी हुन्छ भन्दा चाहिँ यो चाहिँ कम्पनीले डिफाइन गरेको हुन्छ। यदि इन्टेलले बनायो भने इन्टेलले डिफाइन गरेको हाई कम्प्लेक्सिटी मोड भन्ने कस्तो, त्यो अनुसारमा त्यो लेभलमा जम्मै कोर्स एक्टिभ भएको बेलामा कति पावर डिसिपेट गर्छ त, त्यो भनेकै हाम्रो टिडिपी हो, थर्मल डिजाइन पावर। जति थोरै हुन्छ त्यति बढी राम्रो हुन्छ हो। अब हामीले सिस्टम इन्फर्मेसन चेक गरौँ है त। हाम्रो सिस्टममा सिपियुको इन्फर्मेसन के के थाहा पाइन्छ, त्यसको लागि चाहिँ हामी स्टार्ट मेनुमा जाने। स्टार्ट मेनुमा गएर यहाँ चाहिँ सिस्टम इन्फर्मेसन भनेर हानिसकेपछि यो खुल्छ। खुलिसकेपछि यहाँ हेर्नु ओएस नेम दिएको छ, भर्जन दिएको छ। यस्तै गरेर हाम्रो यो system type x64 based PC भनेपछि के भयो, 64 बिट अफ डाटा यसले पर सेकेन्ड प्रोसेस गर्ने भयो। अनि इन्टेल कोर i5 अनि यसको फ्रिक्वेन्सी कति छ, 1.60 गिगाहर्ट्ज हो। 4 कोर्स 8 लोजिकल प्रोसेसर्स। अब यो मेरो लोजिकल प्रोसेसर्स कसरी भयो भन्दाखेरि चाहिँ हाइपर थ्रेडिङ अन छ भन्ने बुझ्नु पर्यो। अब यो हाइपर थ्रेडिङले मेरोमा काम गर्छ कि गर्दैन भन्दाखेरि virtualization enabled in firmware yes छ भनेपछि यसले पनि मेरो सिस्टममा काम गर्छ। यदि तपाईँकोमा यो नो छ भने तपाईँकोमा काम गर्दैन हो। त्यसको लागि चाहिँ हामीले फिर्मवेयरमा यदि सेटिङमा गएर चेन्ज गर्न मिल्छ भने त्यहाँदेखि चेन्ज गर्दा हुन्छ, यदि मिल्दैन भने अब त्यो फिचर नै छैन भने अब काम लाग्ने भएन नि त हो। यसरी हामीले आफ्नो सिस्टमको इन्फर्मेसन चेक गर्न पाइयो। अब यहाँसम्म आउँदा तपाईँले सिपियुको बारेमा केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, अरू किभन सुरुमा भनेको नम्बरमा कल गरेर पनि आफ्नो रेस्पोन्स क्युरीहरू ड्रप गर्न सक्नुहुन्छ। ल, पढ्दै गर्नुहोला। धन्यवाद।